म पनि जान्छु ल।
अब कुन चाहिँ गाडीमा गयो गयो, टेन्सन बनायो त हौ यसले त।
अङ्कल, दुधेदेखिको त गाडी पाउँदैन है? ला, म कसरी जानु हौ, ढिलो भइसक्यो त हौ।
तिमी जसरी भए पनि तिम्रो छेमा घर पुग्यो भने भएन, तिमी चिन्ता नगर।
4 बजेर 3 मिनटमा चाहिँ यहाँ आइपुगेको थियो गाडी।
सधैँ पनि एक्लै पठाउनुहुन्थ्यो?
हजुर, सधैँ एक्लै जान्थ्यो, तर यस्तो त कहिले पनि भएको थिएन।
तपाईँहरूको यही त गल्ती छ त, बढेको छोरीलाई एक्लै पठाउनुहुन्छ। दुनियाँमा यस्तो किसिम किसिम भइरहेको सुन्दा सुन्दै।
हेर्नु हौ बले, म त साह्रो चिन्तामा परेँ हौ, कसो गर्नुपर्ने हौ?
त्यसरी मन कमल नगर्नुहोस् न हौ दाजु, पुलिसले आफ्नो काम गर्दैछ नि, तपाईँको छोरीलाई पाउँछ नि हौ।
पाउनु त हो नि बले, कस्तो हालतमा पाउने हौ बले, अहिलेको समय ठिक छैन, मलाई त त्यता पो चिन्ता छ त हौ।
भगवान्माथि भरोसा गर्नुहोस् हौ दाजु। हेर्नुहोस्, सत्यको सधैँ जित हुन्छ। तपाईँको छोरी यदि किडन्यापै गरेको छ भने नि एक दिन हामीले अवश्य पाउँछौँ नि हौ दाजु।
अब भगवान्माथि नै भरोसा गरेको छु नि बले।
खै के जमाना आयो आयो दाजु, अब त छोरी चेलीलाई एक्लै त्यसै डुल्नु दिनु पनि भएन, हिँड्नु जानु दिनै पनि भएन त हौ दाजु। अब त खोइ हाम्रो जमानामा त यस्तो थिएन हौ दाजु, आनन्द थियो। अहिले त बाटोमा चिलले चिङ्ना टिपेको जस्तो टपक्क टिपेर लानु थाल्यो दाजु। खोइ के भयो भयो दाजु अब त।
खै यो मान्छे बेसी भएर होला हौ यो देशमा बले भाइ। है बेकारी समस्या बढ्यो, अर्काको छोरी चेली किडन्याप गर्यो, यति लाखले उति लाखले भन्यो, मान्छे लग्यो। हेर त, लगेर के गर्छ भन्छ, किडनी निकाल्यो बेच्यो। खै के जमाना आयो आयो हौ बले।
हो दाजु, सही कुरा गर्नुभयो तपाईँले। अब हेर्नुहोस् न, अहिले पाहाडमा चोरहरू रक्ती भइरहेछ हो। अर्काको दोकानमा गयो पैसा चोर्यो, सुन दोकानमा गयो सुन चोर्यो, बर्बाद गरिदिइरहेछ। त्यो सिसी क्यामेरा लगाएको छ नि, खोइ त्यसले केही पनि नाप्दैन अहिले त।
त्यो सिसी क्यामेरा चाहिँ नि बले, त्यो चोर आएपछि सतर्क गराउने खालको हुनुपर्ने थियो क्या। अब त्यो काम बिग्रिसक्छ, अन्त सिसिटिभी कोट्यायो, के फाइदा?
ए साँच्ची दाजु, तपाईँको छोरीलाई नि कुन गाडीमा लग्यो, कसले लग्यो, बाटो बाटोमा सिसी क्यामेरा त थियो होला नि त, त्यसले त क्याच गर्ला नि त हौ दाजु।
हौ त्यही सिसिटिभी हेरेर त पुलिसले खोज्दैछ त अहिले।
ए उसो भए दाजु पक्रिन्छै पक्रिन्छ, तपाईँ निश्चिन्त बस्दा पनि भयो दाजु। अब
तेरो मुखमा घी
दिएन अरे?
अनि आमामा, कसले पनि हेर्नु नदिएको हौ, सिसी फुटेज हेर्छु कि भन्दा पनि कसले पनि नदिएको भन न अब।
होइन, कस्तो खालको मान्छेहरू हुँदो रहेछ हौ, नाथे त्यति सिसी फुटेज पनि हेर्नु नदिएको। तिनीहरूको पनि छोराछोरी होला त। खै मान्छेहरू पनि थरी थरीको हुँदो रहेछ हौ। अन्त कति जग्गा भेटायो त?
तिन जग्गा थियो नि, अरू जग्गा त थिएन, तिन जग्गा त थियो कि।
होइन, कसैले पनि नदिएको?
अनि कसैले नदिएको भन न अब। घरि कसले भन्छ भोलि आऊ भन्छ हो, कसले भरे आऊ भन्छ, हामी बिजी छौँ भन्ने हो। कसले पनि नदिएको नि सालाहरू, कस्तो रहेछ हौ सालाहरू।
भनिदिनु नि सालाहरूलाई मुखै मुखमा, एउटा छोरीको जिन्दगीको पो सवाल छ त।
भनेको नि मैले सबैलाई भनेको, हेर न आम्मामा, कसरी दिनमा कति गाडी हुन्छ, कुन चाहिँ गाडी हेर्नु, किसिम त भनिरह्यो। अन्त रिस उठेको बेलामा म त त्योहरूलाई नि।
मान्छेहरू पनि परेको बेलामा त कहाँ सहायता गर्छ ल। अन्त तपाईँले त्यो पानीघट्टाबाट आउने गाडीहरूलाई सोध्नुभयो?
सोधेँ नि, सबै ड्राइभरलाई सोधेँ, शीतलको फोटो देखाउँदै सबैलाई सोधेँ, कसैले चिन्दिनँ भन्यो अन्त।
त्यसको आमा पनि त्यस्तै छ नि त, बेलुकातिर किन पठाउनु नानीहरूलाई, बिहानै पठाएको भए त यस्तो घटना पनि घट्थेन होला नि।
होस् अब छोडिदेऊ, नहुने बेलामा के के हुन्छ हुन्छ नि। त्यो पुलिसले इन्भेस्टिगेसन गर्दैछ, माथिल्लो बाटोको त्यो सिसी फुटेज भेट्यो भने चाहिँ हाम्रो नानीलाई भेटाउनु सजिलो हुन्छ, बुझ्यौ?
बरु यसो गर्नुहोस् न, जानुहोस् कि थाना, त्यो सिसी फुटेजहरू हेर्नु नदिएको पनि भनिदिनु न सबै।
ल ल, एउटा भेस्ट ल्याउले, अर्को भेस्ट लाएर जान्छु म। हजुर म्याडम, मैले त्यहाँ जति पनि सिसी फुटेजहरू थियो मैले दोकान दोकानमा गएर हेर्नु मागेँ, कसैले पनि मलाई देखाएन म्याडम।
सिसी क्यामेरा चाहिँ थियो त्यो जग्गामा?
थियो म्याडम, कसैले देखाउनु मानेन।
अन्त तपाईँले त्यो पानीघट्टा जाने गाडीहरूको ड्राइभरहरूलाई सबलाई सोध्नुभयो?
हजुर सर, मैले त्यहाँ जति पनि पानीघट्टा जाने ड्राइभरहरू छ सबैलाई सोधेँ, तर कसैले पनि हाम्रो गाडीमा चढ्यो भनेर भनेन सर।
अन्त कसरी थाहा हुन्छ कुन चाहिँ नानी चढ्यो चढेन, नानीको कसरी चिन्छ?
सर मैले शीतलको फोटो बोकेर गएको थिएँ, मैले सबै ड्राइभरलाई देखाउँदै फोटो देखाउँदै सोधेँ, कसैले पनि चिनेन।
ल ठिक छ।
त्यो माथिल्लो बाटोको सिसी क्यामेराको फुटेज चेक गर्नु हामीले कन्स्टेबललाई भनिसकेको छौँ। के कस्तो खबर आउँछ त्यो हामी तपाईँलाई खबर गर्छौँ। तपाईँ अहिले जानुहोस्।
हुन्छ म्याडम।
काम पऱ्यो भने तपाईँलाई हामी बोलाउँछौँ, आउनुपर्छ, बुझ्नुभयो?
हुन्छ सर, हुन्छ सर, हुन्छ।
हजुर सर, हजुर सर, हामी त्यसै केसमा लागि परिरहेको छौँ सर, इन्भेस्टिगेसन गर्दैछौँ सर। हजुर हजुर, सिसी क्यामेराको फुटेजहरू सबै कलेक्सन भइसकेको छ सर। हजुर, त्यही चेक गर्नु आँटेको सर। हस् सर, हस् सर, हस् सर।
जय हिन्द म्याडम। दिव्य म्याडमले पठाउनु भएको छ ल्यापटप, यसमा सबै सिसी फुटेजको कलेक्सनहरू छ। यो हो म्याडम एउटा, यसलाई प्ले गर्नुहोस् त,
अर्को फुटेज चाहिँ
नेक्स्ट प्ले गर्नुहोस् न म्याडम। हजुर, यो
कतिवटा फुटेज रहेछ?
तिनटै मात्रै छ, त्यो नेक्स्ट प्ले गर्नुहोस् त म्याडम, त्यो अर्को। हजुर, यो तिनटै फुटेजमा चाहिँ त्यो गाडी चाहिँ तिनैपल्ट देखिएको छ म्याडम। यो चाहिँ 5 बजीदेखिको 6:30 बजीसम्मको फुटेजहरू हो म्याडम। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म्याडम, त्यो दुधेदेखि पर गएर सिलगढी र पानीघट्टा छुट्टिने जग्गामा चाहिँ सिसी क्यामेरै छैन म्याडम।
अन्त इन्ट्रेस्टिङ कुरा चाहिँ के हो?
त्यो दुधेदेखि ब्रिजदेखि पर एउटा पुलिस पोस्टमा चाहिँ एउटा सिसी क्यामेरा छ म्याडम, तर त्यतापट्टि त्यो गाडी गएको छैन। फेरि सिलगढी जानेपट्टि पनि पर एउटा दोकानको सिसी क्यामेरामा हामीले चेक गऱ्यौँ, सिलगढी पनि गएको छैन त्यो गाडी म्याडम।
जहाँ गाडी गएको छैन त्यहाँको सिसी फुटेज चाहिँ पठाएको छैन दिव्या म्यामले?
जहाँ जहाँ गाडी देखिएको छैन त्यहाँको सिसी फुटेज चाहिँ त्यति इम्पोर्टेन्ट लागेन रहेछ दिव्यालाई कि त्यो चाहिँ पठाएन म्याडम।
एउटा फुटेज रहेछ 5:05,
हजुर म्याडम,
अर्को फुटेज रहेछ 5:55,
हजुर
अर्को रहेछ 6:37 जाँदा।
हजुर म्याडम, हजुर
भनेपछि यो सिसी क्यामेराको फुटेजले के बताउँछ भने त्यो गाडी पानीघट्टा पनि गएको छैन, सिलगढी पनि गएको छैन।
ठिक भन्नुभयो म्याडम। यो फुटेजले के बताउँछ भने त्यही एरियाभित्रमा त्यो किडन्यापरले नानीलाई लुकाएर राखेको छ म्याडम। कमेन्ट,
सर, सर मेरो छोरीलाई बचाइदिनुहोस् सर, मेरो छोरीलाई बचाइदिनु।
तपाईँको छोरीकै केसको त काम हुँदैछ त।
होइन सर, मलाई अहिले त्यो किडन्याप गर्ने मान्छेले फोन गरेको थियो।
किडन्यापरले फोन गर्यो।
हजुर, त्यसले फोन गरेर मलाई 10 लाख रुपियाँ लिएर आइज, अन्त म तेरो छोरी छोडिदिन्छु भन्दैछ। अनि यो कुरा पुलिसलाई भन्यो भने तेरो छोरी जिउँदो छोडिदिउँ न भन्दैछ। बचाइदिनुहोस् सर, बचाइदिनुहोस् मेरो छोरीलाई।
डिटेल्समा भन्नुहोस् त, के भनेर फोन गर्यो?
म घरमा बसिरहेको थिएँ म्याडम। हेलो,
तिम्रो छोरी मेरो कब्जामा छ।
मेरो छोरी? तपाईँ को बोल्नुभएको?
म को बोलेको त्यतापट्टि तिमीले ध्यान नदिएकै राम्रो। यदि तिमीले तिम्रो छोरी सुरक्षित र फिर्ता चाहन्छौ भने मैले भनेको कुरा ध्यान दिएर सुन।
कहाँ छ मेरो छोरी?
अरे हतार किन? तिम्रो छोरी सुरक्षित छ। पैसाको ब्याग लिएर आउनु, छोरीलाई सुरक्षित लिएर जानु।
पैसा? कति पैसा चाहियो भन्नुहोस् त, कति पैसा? म दिनु तयार छु मेरो छोरीको लागि, तर मेरो छोरी चाहिँ केही नहोस्।
मात्र 10 लाख।
10 लाख भन्नुभयो? 10 लाख? हुन्छ हुन्छ, म मिलाउँछु, म मिलाउँछु। कहाँ आउनु पर्ने भन्नुहोस् त?
राम्रोसँग सुन, पानीघट्टा जाने ब्रिजको मन्तिर आउनु, तर पैसा लिएर आउनु मैले भन्दैछु। तर यदि तिम्रो र मेरो कुरा पुलिसले छिरिक्क पनि थाहा पायो भने नि तिम्रो छोरी चाहिँ फेरि जिउँदो फर्किँदैन, याद गर।
हस् हस् हस्, म पुलिसलाई पटक्कै भन्दिनँ, अनि कति बजी आउनु ठिक टुङ्गो दिनुहोस् त मलाई।
अहिले कति बज्यो? 2 बजेछ। अब 1 घन्टा 21 मिनट पछि 3 बजेर 21 मिनटमा टुप्लुक्क 10 लाख रुपियाँ लिएर मैले भनेको ठाउँमा आउनुपर्छ, बुझ्यौ?
हुन्छ हुन्छ, म तपाईँले भनेको टाइममा आउँछु। हुन्छ हुन्छ।
अब हाम्रो प्लान सुन्नुहोस्।
हेलो, हजुर सर, नमस्ते सर। ए हजुर हुनुहुन्छ त, बाथरुममा हुनुहुन्छ, बोलाइदिनु सर। ए हुन्छ सर, हुन्छ।
के भयो?
यहाँ सरले कल गर्नुभएको छ हौ, थानाबाट गर्नुभएको होला हौ, दिनुहोस् त।
ए को रहेछ? ए हेलो,
सामा भाइ, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ त्यहाँ पानी घटाबाट निस्किनुहोस् त, हामी आउँदैछौँ।
किडन्यापै भएको रहेछ सर?
किडन्यापरको पत्तो लाग्यो, शीतललाई किडन्याप नै गरेको रहेछ, बुझ्नुभयो? अहिले 3:21 पैसा लिएर आउनु भनेको रहेछ। तपाईँ पनि त्यहाँ पानी घटाबाट निस्किनुहोस् त, हामी पछि पछि आउँछौँ। तपाईँले हामीलाई सपोर्ट गर्नुपर्छ। शीतलको बाबालाई पनि हामीले भनेको छौँ, उहाँलाई सबै प्लान बताएको छौँ। तपाईँ पनि आए निस्किहाल्नुहोस् त पानी घटाबाट, तपाईँलाई हामी अहिले बाटोमा भन्छौँ। जाउँ म्याडम।
हुन्छ सर हुन्छ, म रेडी भएर निस्किहालेँ सर, आइहालेँ सर। हुन्छ सर, हुन्छ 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 सर।
के भएछ?
हाम्रो शीतलको किडन्यापै भएको रहेछ नि हौ। अहिले 3:21 भित्रमा चाहिँ 10 लाख लिएर आउनु भनेछ तिम्रो भेनालाई, 10 लाख, नत्र भने हाम्रो शीतललाई मार्छु भनेर धम्की दिँदैछ अरे त्यो किडन्यापरले।
10 लाख? आमा हौ, ला हाम्रो भेनाले कहाँबाट निकाल्छ होला है त्यत्रो पैसा?
पैसा रुपियाँ त छोडिदेऊ न, पैसा रुपियाँ त म म्यानेज गरिहाल्छु नि। म जान्छु ल, उताबाट पुलिसहरू पनि आउँदैछ अरे, तिम्रो भेना पनि आउँदैछ अरे कि। म जान्छु, मेरो लुगाहरू निकाल त छिटो।
म पनि जान्छु नि।
होइन तिमी न त, तिमी नजाऊ, म जान्छु ल। लुगाहरू निकाल त।
के गर्नु होला हौ?
तिमी छिटो कुदा न हौ बल्टु, हाम्रो हातमा त टाइम छैन।
हौ कुदाउँदैछु त हौ बडा, गोलाइमा चाहिँ कसरी स्पिड कुदाउनु हौ?
हेर बल्टु, मेरो छोरीको जिन्दगी चाहिँ तेरै हातमा छ है।
दिव्य म्याडम, तपाईँले त्यो नानीको बाबालाई फोन गर्नुहोस् त।
हस् सर। अघि हामीले भनेको जस्तै गर्नुपर्छ, तपाईँले बुझ्नुभयो?
हस् म्याडम।
ठ्याक्कै डराउने कामै छैन। हामीले जस्तो तपाईँलाई भनेको छौँ त्यही हिसाबले नै जानुपर्छ।
हुन्छ हुन्छ म्याडम।
अहिले कल गरेको छैन है त्यो मान्छेले?
अहिले त कल गरेको छैन।
उसले कल गरेन भने पनि तपाईँले नै गर्दै गर्नुहोस्, फेरि फोन स्विच अफ राख्ला।
हस् म्याडम, हस् हुन्छ।
लु लु कल गरिहाल्नुहोस्।
कति टाइम लाग्छ अब?
हजुर हामी लगभग आधा बाटो आइपुग्यौँ सर।
हामी
हजुर मैले गाडी नै लिएर आएको छु कि, गाडीमा चाहिँ हामी ड्राइभर र म मात्रै छौँ।
त्यो ड्राइभरलाई त हाम्रो कुरो केही भनेको छैन होला नि।
मैले हजुर केही भनेको छुइनँ त, भनेको छुइनँ हजुर, तपाईँ चिन्ता नगर्नुहोस् न।
सुन राम्रोसँग, त्यो जुन ड्राइभर छ त्यहाँ हाम्रो लोकेसनको छेउछाउमा चाहिँ आउनु भएन अनि थाहा पाउनु पनि भएन, बुझ्यौ?
हस् हस् सर, हामी आइपुगिहाल्छौँ। ल बल्टु छिटो हिँड त। हजुर आइपुगेँ त।
लोकेसनमा आइपुग्यो होइन?
यो पानीघट्टा जाने पुल मुनि छु, यो खोलाको बगरमा कि त्यो गाईहरू पनि पुरा चरिरहेको हुँदो रहेछन्, त्यहीँ छु हजुर।
राम्रो सुन, त्यो ब्याग त्यहीँ राखेर चुपचाप फर्किने।
अन्त मेरो छोरी चाहिँ हजुर,
छोरीको चिन्ता नगर, पहिला मैले जे भन्दैछु त्यो मात्रै गर।
पहिला मेरो छोरीलाई म भएकोमा पठाउनुहोस्, अन्त म यो ब्याग पनि यहीँ छोडेर जान्छु।
भनेपछि तिमीलाई तिम्रो छोरीको माया छैन होइन? छोडिदेऊ, मलाई तिम्रो पैसा पनि चाहिएन, म तिम्रो छोरी पनि छोड्दिनँ।
होइन हजुर, त्यसो नभन्नुहोस्, म तपाईँको यो ब्याग यहीँ छोडेर जाँदैछु। होइन हजुर।
भेरी गुड, अहिले तिमीले कुरा बुझ्यौ होइन? जब म त्यो ब्याग उठाएर म गाडीमा चढ्छु नि, तब तिम्रो छोरीलाई छोडिदिन्छु। अहिले तिमी जाऊ।
चुपचाप त्यहाँ बस, नत्र तँलाई म सिधै गोली ठोक्छु।
हातमा लिने कोसिस नगर, अपराधीलाई सजाय दिने हाम्रो काम हो। छोडिदियो यसलाई, छोडिदियो,
यसलाई निकाल त, यसलाई निकाल।
निकाल त। ल
किडन्याप गर्ने त तँ पो हो। छोरी चेलीको रक्षा गर्ने बेलामा छोरी चेलीको किडन्याप गर्छस्? हिँड, अब हामी तँलाई के गर्छौँ।
हिँड, तँलाई हामी के गर्छौँ। साम्बा, तपाईँले राम्रो काम गर्नुभयो, एउटा अपराधीलाई पक्रिनुमा तपाईँले हामीलाई सपोर्ट गर्नुभयो।
हिँड।